नमस्कार, आज म राधा भन्ने उपन्यास भाग 2 पढ्न गइरहेको छु। म स्वरमा मनोज गजुरेल। मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
कृष्ण साह्रै चञ्चले बदमास थिए। केही र केही गडबडी गरिरहन्थे। एक दिन मेरा साथीहरूका साथ म यमुना नदीको किनारमा एक महिना लामो ईश्वरी व्रतको सङ्ख्य कर्ममा थिएँ। पूजाका लागि सब सामग्रीहरू तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामीले सबैजना आफ्नो लुगा खोलेर नदी किनारमा राख्यौँ। यताउति साथीहरूका लैलैमा लाग्ने हुँदा हामीले यस्तै मैले पनि आफूलाई निस्वस्थ गरेँ। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् भन्ने हामीलाई हेक्कै भएन। पानीमा पसेपछि सबैजना चल्ला चल्लै जिस्किँदा जिस्किँदै धेरै बेर खेलिरह्यौँ। निकै समय बितेपछि नदीबाट बाहिर निस्किन खोज्दा किनारतिर हेरेको त पूजाका सरसामान पनि थिएनन् र नदीमा हाम्रा लुगाहरू पनि थिएनन्। त्यो दृश्य देख्न साथ अनि पो मलाई हाम्रा यथार्थको ज्ञान, हाम्रा लुगाहरू किनारमा छैनन्। त्यो दृश्य देख्न साथ अनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामी ठुलो गल्ती गरिरहेका थियौँ। हामी हुर्किएका बढेका युवतीहरू आफूलाई दिउँसै निस्वस्थ गरी नदीमा प्रवेश गराउनै नहुने। कृष्ण प्रायः जस्तो पिताम्बर पहिरन्थे, घुँडासम्म लत्रिएको मालतीमाला हुन्थ्यो उनका गालामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखाका सप्तऋषिहरूको चन्द्रमा जस्तो शान्त र आकर्षण लाग्थे। टाउकोमा अनेक रत्नजडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मानेक हार मिलेका देखिन्थ्यो। हातमा एउटा बाँसुरी मुरली जहिले हुन्थ्यो र बेला बेलामा हाँस्न मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षण र प्रिय लाग्ने कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामीले सबै लाजले थिचियौँ। सबै मेरा सुखको नै प्रति समापित थिए। लाज सङ्कोचकोमा म अलग रहे पनि उनीहरूले भने कृष्ण चाहिँ झुम्किने नाच गरिरहिरहन्थे सधैँ। मनमा लाग्थ्यो कता कता कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्ने भन्ने त उनी मलाई अनि प्राण नै भन्थ्यो। तर उनको आफ्नो व्यवहार देख्दा लाग्थ्यो तिमीलाई मलाई स्वास्थ्यमा सान्त्वना मात्र दिने गर्छन्। कृष्ण पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौँ। त्यो बेला कृष्णले मेरा सबै सुख साथीहरूसँग सम्बोधन गर्दै भने, तिमीहरू मेरा प्राय मित्र हौ, तिमीहरू सबैसँग मेरो जीवन्त छ। कृष्णको यो कुरा सुनेर खिन्न भयो, केही बोल्न सकिनँ। उनले के सोचेर होला मलाई आफ्नो गालामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भाविलो भएँ। आँखा चिम्लेर उभिरहेको गोपिनीहरूको त्यो दृश्य देखेर अलमल्ल परेको थिएँ। कता कता मनमा प्रशंसाको घडा भरिएको पोखिएको भएको थियो। मेरो मनमा कृष्णप्रतिको उम्रिएको शङ्काको निवारण भएको थियो। तर केही पछि मैले मेरो प्रसन्न पूर्ण खिन्नता पलाएको आयो। जब मैले उनीहरू गोपिनीहरूलाई पनि आफ्ना गालाका मालाहरू उतालेर पालै पालो लगाइदिन थालेँ। यसै आँखाहरू रसाएर आए, तर यसै मैले प्रकाशित हुन दिनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोजका कार्ययोजना गर्दैछु, त्यसमा तिमीहरूसँग भेट हुनेछ। हामी वृन्दावन त्यो सुमधुर वनमा रातभरि रासक्रीडा गर्नेछौँ। यसमा तिमीहरू सबै भाग लिनेछौ आश राखेको छु। कृष्णको कुरा सुनेर गोपिनीहरूले खुसीले चम्किला देखाए, तर म मनमै झस्किन गएँ। कृष्णले एकीकृत समयका लागि तडपिने यो मलाई सामूहिक रासक्रीडाको योजना ठुलो धक्का जस्तो लाग्यो। अझ छुट्टिने बेला त उनले भने, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हुन लायक, म जस्तै हो, तिमीहरू जस्तै पनि तिमीहरू मेरा प्राण हो। जन्मजात नै मदेखि तिमीहरूलाई म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएको ठाउँ भाँसिँदै गरेको जस्तो लाग्न थाल्यो, रिङ्गटा लाग्न थाल्यो। यस्तै प्रिय खुसी अनि आफ्ना दुश्मन देखिन थाले। 3 महिनापछि चैत शुक्ल त्रयोदशीको रात चन्द्रमामा आकाशमा मलमल्ल लागेको थियो। वृन्दावनको अनेक जात फलफुलहरू फुलेर जङ्गल नै बास्नादायक भएको थियो। मनमा रमाउने लट्ठ पार्ने यस्तो सुन्दर वातावरण। कृष्ण हामीलाई यस्तै एउटा रात्रिवनको लागि आमन्त्रणा गरेका थिए। राति घर छाडेर एकान्त जङ्गलमा विहार गर्न त हामीलाई घरमा अनुमति मिल्ने कुनै सम्भव थिएन। कृष्णको आमन्त्रणलाई अस्वीकार गर्ने धैर्य पनि थिएन। मलाई एउटा ठुलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु वज्रका राजा भएकाले मलाई सबै साथीहरू मेरा सबिक जस्ता थिए। म उनीहरूलाई जिम्मा मलाई थियो। कसैले केही भएमा यो सबैको जवाफदारी मैले नै हुनुपर्ने थियो। कृष्ण यति बेला यति बाठा र जाली थिए भने तिनीहरूको लागि युवतीहरू बाहेक कसैले आमन्त्रणा गरेका थिएनन्। फेरि रातको समय जङ्गलको बिच आयोजना गरेको भोजनलाई सहन रूपमा हेर्न नसकिने नै थिएन। मलाई त मनमा एक विश्वास र अचोट नै थियो। अन्तिम प्राप्ति भनेको उनै थिए। उनकै यो जीवन सुम्पिसकेको थिए। मनमा नै घरबाट कुनै अप्ठ्यारो परे कृष्ण जानुन् भन्ने लागेको थियो। तर अरूका बारेमा मैले बढी चिन्ता लिनुपर्ने थियो। मनमा एक खालको पिर पनि थियो। कृष्ण चञ्चल थिए। उनी जोसँग पनि जति बेला पनि आकर्षित भइगर्थे। यस्ता खुसीहरू जति कतिजना त मभन्दा त राम्री सुन्दरी पनि छन्, तिमीहरूलाई कृष्णको आफ्ना बसमा पार्लान् कि भन्ने शङ्का मनमा उत्रिँदै कडा अनि अग्नि झैँ रोपिएको थियो। म चाहन्थेँ कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनमा कुरा गरून्। तर उनी मेरा त्यो भावको कुरै प्रवाह गर्दैनथे। मानव उनलाई मेरो कुनै मतलबै छैन। बेला बेलामा जब म एकान्तमा एक्लै टोलाइरहन्थेँ, त्यो छेउमा आएर हाँस्दै जिस्काउँदै अत्यन्त गहिरो माया दर्शाउँदै र सबैको मनमा भ्रम मेटाउँदै त्यो बेला आँखाभरि आँसु पार्दै म उनलाई एकोहोरो हेरिरहन्थेँ। मनमा दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्केँ। एकातिर सुनसान थियो। मानिसहरू प्रायः सुत्ने तखरमा लागेका थिए। दिउँसो सल्लाह भएअनुसार गाउँको बाहिर ठुलो पिपलको रुखको फेदमा एकाएक गर्दै जम्मा हुँदै गयौँ। मेरा सबै 37औँ साथीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमा नै डराइरहेकी थिइन्। बाटाभरि बिस्तार मसँगै गनगनाइरहेकी थिइन्। उनलाई त्यहाँ आउन पाएकोमा खुसी र पश्चाताप दुवै थियो। भोलि आमा बाउले रातभरि कहाँ गइस् भनेर सोध्ने पो हो कि भन्ने के जवाफ दिने? समाजको अघि अनुहार कसरी देखाउने? एउटा कृष्णको लागि धेरै किन हात हालेको? लोक के भन्लान्, लोकले के भन्लान्? यदि उनका मनमा पिरहरू थिए। सुशीला राम्री मात्र होइनन्, बुद्धिमानी पनि थिइन्। उनले सबै कुरा साह्रै चाँडो बुझ्थिन्। मेरो सबैभन्दा प्रिय साथी हुँदाहुँदै पनि प्रतिस्पर्धा जस्तै थिए। मलाई पनि कता कता मनमा सुशीलाप्रति शङ्का र असिल अरिस पनि हुन लाग्थ्यो। ऊ मभन्दा राम्री पनि थिइन्। हाँस्दा हाँस्दै उसका ओठ र दाँतले देखाउने सुन्दरता र तिनै लोकका सहायता तुलना थिएन होला। सौतिनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। तर मेरो सुशीलालाई एकैछिन छोड्न सक्दैनथेँ, किनभने कृष्णको बारेमा जहिले पनि मिठा मिठा चर्चाहरू गरिरहन्थिन्। मलाई मनपर्ने कुरा गरेर आफूलाई सदा आकर्षित गर्थिन्। उनलाई थाहा थियो राम्रोसँग कृष्णलाई प्राणले प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै उनले आफ्नो प्रेमको चर्चा गर्न थाल्थे। मनमा लाज, डर, धाक सबै बोकेर हामी जङ्गलतिर लाग्यौँ। चैत्र शुक्ल त्रयोदशीको रातमा चन्द्रमा अत्यन्त सुन्दर आकाश चम्किरहेको थियो। आकाशमा बादलको एक टुक्रा पनि कतै देखिँदैन थियो। निलो गहिरो निलो आकाश, गहिरो समुद्र फैलिएको थियो शिरमा माथि। मनमा नै त्यसै बहलिने यो वातावरण हामीलाई यति नै सम्मोहित गर्न लागेको हुन। म वनमा पुगेपछि हामीले त्योको तयारी गऱ्यौँ। आशयचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौँ मानिसहरूको बडा मेहनतको साथ त्यस स्थल सजाएको थियो। हामी हेऱ्यौँ त्यो स्थल हेर्दा मनै चसक्क, वाह कति राम्रो कृष्णले कति राम्रो बनाएछन् त्यो ठाउँ। अनेक प्रकारका सुगन्धित फुलका महल हावामा फैलिएको थियो। रुखमा नयाँ पालुवा पलाएको, सारा जङ्गल नै भर्खरै सुत्केरी आएर युवती न नुहाई धुवाईसँग झैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गी पनि आफ्नो गोलमा गीत गाइरहन्थे। ओतका लागि तम्बु गाडिएको थियो। खाद्य सामग्री एउटा पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तुहरू यथार्थ थिए। तर यति एक्लो कृष्ण देखेर हामीलाई अलमल्ल पर्यो। हुन त यो रात समय एकान्त जङ्गल अनेक पुरुषहरूको उपस्थिति हाम्रा लागि असुरक्षित नै हुन्थ्यो होला। यद्यपि मनमा कता कता यी युवकहरू सङ्ख्या थपिएको भए हामी हुने जस्तो पनि लागेको थियो। खास मलाई त्यस्तो लाग्थ्यो मेरा साथीहरू सहेलीहरू पनि सबै दृष्टिबिन्दुमा कृष्ण मात्र परेको मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएका भए उनीहरूको आँखा अरूतिर पनि छरिन्थ्यो। एउटा कृष्णले सबै ध्यान केन्द्रित भएर रहिरहे। यो रातमा एकान्त कृष्णको समेस्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिन छुट्टिन्नथे। सुशीला निकट भएर बेला मलाई नभई नहुने कुनै बेला डर लाग्थ्यो। म चाहन्थेँ म कृष्णको समीप भएको बेला मलाई एकान्त देखाओस्, तर मेरो अफसोस अघि सरी ऊ कृष्ण लडिन पुग्थे। मनमा अरिस लागे पनि त्यसैलाई मैले कहिले प्रकट गरिनँ। मनमा दबाएर पिरलाई राख्दा आफू सिंह पीडा डल्लो अनुभूत गर्न आफैलाई। वनभोज स्थलको कृष्ण बजिरहेको मुरली हातमा लिएर प्रशंसा मुद्राहरू हामीलाई स्वागत गर्न खडा थिए। हामी एउटै ठाउँमा गाँठो पार्दै एकअर्काको छरिँदै लजाउँदै उनीहरूको तर्सिँदै उनको मुस्कुराइँदै स्वागत गर्थे भने, साथी हो, मैले तिमीहरू सबैलाई वनभोजमा स्वागत गरेँ। आज यो बसन्ती शुक्ल पक्षको त्रयोदशी तिमीहरूलाई स्वागत छ।
धन्यवाद। मेरो यस साउन्डमा मेरो उपन्यास कस्तो लाग्यो, कृष्ण धारावासीले लेख्नुभएको उहाँको एकदम मनै छुने यो राधा। यस्तै यस्तै नयाँ भिडियोको लागि अझै हजुरहरूलाई मन पर्यो भने।